अहिलेसम्म प्राय सरकारले लिएको डिसिजनमा कुनै कुनै प्रकारले सुप्रिम कोर्टले होल्ड गरेको छ त्यो डिसिजन, या फिर सर्टेन टाइमको लागि रोक लगाएको छ। And that is nice because democracy is slow for a reason. डेमोक्रेसीमा एक्सट्रिम्समा गएर काम हुँदैन, कि त होइन हामी त्यसलाई टोटल्ली तरिकाले परिवर्तन गर्ने हो। सो डेमोक्रेसीबाट हामी समवाट डिक्टेटरसिपतिर सिफ्ट हुन्छ र देशलाई यदि एउटा लेभलमा विकास गर्ने हो भने डिक्टेटरसिप चाहिन्छ भन्ने खालको माइन्डसेट हो भने that is a different thing. But as of now we are in a republic democratic nation and it is slow for a reason. दुई तिहाई नै आओस्, बहुमत नै आओस्, केही फरक पर्दैन। बट यहाँनिर डिसिजन चाहिँ राम्रोसँग त्यसमा छलफल भएर, त्यसमा डिस्कसन भएर, त्यसमा सबै पक्षहरूलाई हेरेर, त्यहाँको सम्बन्धित निकायलाई पनि इन्भल्भ गराएर, त्यो ल वाइज छ कि छैन, पछि कस्तो इम्प्याक्ट पर्छ, यी सबै कुराको डिसिजन भएर मात्रै डिसिजन आउँदाखेरि त्यसले चाहिँ राम्रोसँग सस्टेन पनि गर्न पाउँछ र त्यसले चाहे अनुसारको इम्प्याक्ट पनि गर्न पाउँछ। बट यदि हामी एक्सट्रिम्समा जान्छौँ र त्यही अनुसारले डिसिजन लिन्छौँ भने त्यो चाहिँ डेमोक्रेसीले हुन दिँदैन। हुन दिए पनि सर्टेन टाइमको लागि रोक लाग्छ या फिर आफ्नो काम सल्टाएर फेरि त्यो रिभर्ट हुन्छ। It is what it is, but democracy is slow for reason and I feel like डेमोक्रेसीमा कुनै पनि कुरा ल्याउँदाखेरि त्यसमा सर्टेन डिस्कसन भएको नै चाहन्छु म। छिटो एक्सट्रिममा चाहिँ हुनुपर्छ भन्ने छैन, काम हुनुपर्छ, ऱ्यापिड फोर्समा काम हुनुपर्छ, बट एक्सट्रिम्समा होइन, एक्सट्रिम्समा चाहिँ होइन।